एयरपोर्टभित्र सिमेन्टको यो पर्खाल नभइदिएको भए सायद 179जना मानिसले ज्यान गुमाउनु पर्दैन थियो होला। जेजु एयर कोरियाको मुआन इन्टरनेसनल एयरपोर्टमा दुर्घटनामा पर्छ र 179 जनाको ज्यान जान्छ। दुईजना क्रु मेम्बरको सकुशल उद्धार गरिएको छ। यो घटनापछि संसारभरिको विमानस्थलको संरचनामा प्रश्न चिन्ह उब्जिएको छ। आखिरी धावन मार्गको सुरुवातमा र अन्त्यतिर किन यस्तो खालको सिमेन्टको मजबुत पर्खाल बनाइन्छ त? के यो हटाउन सकिँदैन? साउथ कोरियाको जुन इन्भेस्टिगेसन भइरहेको छ अहिले विमान दुर्घटनाको, त्यसले पहिलो कारणमा चरा ठोकिएको हुनसक्छ, दोस्रो कारणमा जहाजमा केही टेक्निकल प्रब्लम आएको हुनसक्छ र तेस्रोमा एयरपोर्टको धावन मार्गको सुरुवातमा राखिएको यो सिमेन्टको पर्खाललाई पनि दोष देखाइएको छ र छानबिन यतातिर पनि सोझिएको छ। आउनुहोस्, यो पर्खाल के हो, किन राखिन्छ र काठमाडौँ एयरपोर्टमा यो के छ र संसारभरिको एयरपोर्टबाट अब यो हट्न पर्छ कि पर्दैन, तपाईँलाई यो भिडियोमा भन्नेछु। भिडियो अन्तिमसम्म हेर्नुहोला। जुन मुआन एयरपोर्टमा धावन मार्गको सुरुवातमा राखिएको यो कङ्क्रिट स्ट्रक्चर चाहिँ यसलाई लोकलाइजर भनिन्छ। अर्थात् विमान मौसम खराब भएको बेलामा वा रातको समयमा विमानलाई धावन मार्ग देखाउनको लागि बत्ती पनि बल्छ र यसमा एन्टिना पनि राखिएको हुन्छ, जसले विमानसँग कम्युनिकेट गर्छ, सञ्चार गर्छ र धावन मार्गमा डोर्याएर ल्यान्ड गर्न सहयोग गर्छ। र नर्मल्ली यो चाहिँ हल्का मेटेरियलको राखिनु पर्नेमा मुआन एयरपोर्ट, अमेरिकाका केही एयरपोर्टहरू र कोरियाकै अन्य एयरपोर्ट र अन्य थुप्रै देशमा पनि यस्तो खालको लोकलाइजरहरू चाहिँ एउटा कङ्क्रिट सोलिड सिमेन्टको बलियो स्ट्रक्चरमा राखिएको रहेछ। र जेजु एयरको जुन 737-800 विमान चाहिँ पहिला ल्यान्ड गर्न खोज्यो, ल्यान्ड गर्न सकेन। त्यसपछि चरा ठोकिएको भन्ने टावरसँग कम्युनिकेट गर्यो र घुमाएर अर्को तर्फबाट अवतरण गर्न खोज्दाखेरि चाहिँ जुन ल्यान्ड गर्ने पाङ्ग्रा हुन्छ, पाङ्ग्रा खुलेन र जुन पङ्खामा फ्ल्याप भन्ने हुन्छ, त्यो फ्ल्याप पनि खुलेको हुनुपर्थ्यो, त्यो स्पिड कम गर्नका लागि त्यो पनि खुलेको थिएन र बिच्चोतिर, रनवेको बिच्चोतिर धावन मार्गमा ल्यान्ड गर्न खोज्दाखेरि विमान चिप्लियो, घस्रिँदै घस्रिँदै रनवे कटेर गयो र अगाडिपट्टिको यो बडे मानको पर्खालमा गएर ठोकियो, सिमेन्टको पर्खालमा। विमान धुजा धुजा भयो र यो दुर्घटना हुन पुग्यो। यदि यो पर्खाल नभइदिएको भए विमान चिप्लिएर अझ अगाडि जान्थ्यो। हुन त त्योभन्दा अगाडि अलिकति घाँसे मैदान र त्योभन्दा अगाडि ब्रिकको वाल थियो, जुन विमान ठोकिँदा सजिलै टुट्न सक्थ्यो र विमानमा यति ठुलो क्षति हुँदैन थियो भनेर अनुमान गरिएको छ। त्यसो भए यो लोकलाइजर यत्रो ठुलो सिमेन्टको स्ट्रक्चरमा राख्न जरुरी थियो त? धेरै विज्ञहरूले यस्तो जरुरी थिएन, त्यसलाई सामान्य हल्का पाइपमा मात्रै राखिएको भए वा यस्तो कङ्क्रिट नगरिएको भए विमानको यो दुर्घटनाको जोखिम यति ठुलो हुँदैन थियो र यसलाई फेर्नुपर्छ भनेर भनिरहेको छ। र साउथ कोरियाको अधिकारीहरूले पनि विमानस्थलको यो संरचनामा परिवर्तन हुनुपर्ने भनेर अनुसन्धान त्यतातिर बढाएको छ। त्यसो भने अब काठमाडौँ एयरपोर्टमा के छ त? काठमाडौँ एयरपोर्टमा कोटेश्वरतर्फबाट विमानहरू प्रायःजसो ल्यान्ड गर्छ र त्यो एरियामा चाहिँ यस्तो खालको कङ्क्रिट छैन, खुसीको कुरा। तर पशुपतिनाथतिर भने केही स्ट्रक्चरहरू छेउमा त्यहाँ देखिन्छ। यदि यो त्यस्तै खालको सिमेन्टले राखिएको छ भने यसलाई पनि परिवर्तन गर्नुपर्ने हुनसक्छ, किनकि काठमाडौँ एयरपोर्टमा पनि विगतमा यस्ता घटनाहरू भएका छन्। सन् 2015मा टर्किस एयरको विमान, जसमा 224 जना मान्छे सवार थिए, धावन मार्गबाट चिप्लिएर दुर्घटना भएको थियो, तर त्यहाँ कुनै पनि मानवीय क्षति भने भएन। मुहान एयरपोर्टको घटनाको छानबिन प्रतिवेदन आउला, विमानमा खराबी थियो, चरा ठोकिएर केही भएको हो वा पाइलटको केही कमजोरी थियो कि भन्ने कुरा छानबिनबाट आउँदै जाला र छानबिनबाट रनवे सकिने बित्तिकै यस्ता सिमेन्टका बलिया पर्खाल लगाउने जुन चलन छ त्यो पनि समायोजन हुन्छ भन्ने धेरैको विश्वास छ। तपाईँलाई चाहिँ के लाग्छ कमेन्टमा लेखिदिनुहोला।
यदि तपाईँलाई आइटीमा करियर बनाउन टेक्निकल ट्रेनिङ, मेन्टरसिप र प्रपर गाइडेन्स चाहिएको छ भने टेक स्किल्स आउनुहोस्। टेक स्किल्सले आइटीमा जब पाउनको लागि धेरै स्टुडेन्ट्स र ग्रेजुएट्सलाई मद्दत गरिसकेको छ। अब पालो तपाईँको।